नमस्कार। अहिले विश्व कोरोनाको त्रासबाट एकदमै त्रसित छ। यो अवस्थामा हामी सबैले कोरोनाबाट बच्नका लागि उपायहरू अपनाउनु पर्ने एकदम टड्कारो आवश्यकता रहेको छ। यसैबीचमा कोरोनाबाट कसरी बच्न सकिन्छ भनेर सन्देशमूलक कविता आदरणीय कवि कृष्णशरण उपाध्यायज्यूले शालिनी छन्दमा रचेर पोस्ट गर्नुभएको मैले फेला पारेँ र यो कविता वाचन गर्न जाँदैछु। यो कविता सुनेर यहाँहरूले पनि कोरोनाबाट बच्ने उपायहरू अपनाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। कविता कोरोनाबाट कसरी बच्ने जनहितमा जारी भनेर उहाँले पोस्ट गर्नुभएको मैले फेला पारेँ। म त्यो कविता वाचन गर्छु। कोरोनाले विश्व बन्दैछ त्रस्त, मान्छेलाई आज गर्दैछ ग्रस्त। यो बेलामा जोगियौँ भिडबाट, बासी दोषी खाइने चिजबाट। बेला बेला हात धोऔँ मजाले, पानीद्वारा स्वच्छ होऔँ मजाले। हाच्छिउँ गर्दा वस्त्रले नाक छोपौँ, खोक्दा आफ्ना बाहुला भित्र खोकौँ। कोरोनाका सूक्ष्म जीवाणु जम्मै घाँटीभित्रै बस्दछन् रे अचम्मै। पानीद्वारा पेटमा सर्दछन् रे, हाम्रो आफ्नै अम्लले मर्दछन् रे। तातो पानी खाइयोस् बार बार, पट्टीद्वारा छोपियोस् त्यो मुहार। टोकौँ च्यापौँ नित्य काँचो लसुन, खानामा होस् मांस अन्डा दिन्युन। कोरोनाले शुष्कता ल्याइदिन्छ, रुगा खोकी झन्झरो आइदिन्छ। तानी लामो सास रोक्नै सकिन्न, कुप्रो पर्दा सामु झुक्नै सकिन्न। यस्तो केही सूक्ष्म सङ्केत जाने, कोरोनाको रोग मानेर ठाने। आफै आफ्नो बन्नुहोला सहाय, कोरोनाको छैन केही उपाय। आफै आफ्नो बन्नुहोला सहाय, कोरोनाको छैन केही उपाय। हजुर, कृष्णशरण उपाध्याय गुरुले भने जस्तै गरी कोरोनाबाट बच्नका लागि हामीले आफैले उपाय अपनाउनु जरुरी छ। सरकारले पनि सचेत रहन हामी सबैलाई आग्रह गरिसकेको छ। भिडभाडहरूमा नजान, कुनै भिडभाड हुने कार्यक्रमहरू नगर्न, कार्यक्रमहरूको आयोजना गरिएको भए त्यस्ता कार्यक्रमहरू पनि स्थगित गर्न र विद्यालयहरूले पनि छिटो छिटो आफ्नो विद्यालयले लिनुपर्ने वार्षिक परीक्षाहरू लिएर विद्यालय बिदा गर्न समेत नेपाल सरकारले सूचना गरिसकेको अवस्थामा हामी सबैजना सचेत बनौँ, कोरोनासँग हामी सबैजना मिलेर लडौँ र बचौँ भन्ने यो सन्देश दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार।